गोर्खाल्यान्डको नौलो सुरुवात हामी आजदेखि सुरु गर्न गइरहेको छौँ। जोस चाहिएको छ क्राउडबाट हल्लादी। जय गोर्खा, जय गोर्खा, जय गोर्खाल्यान्ड। र म प्रशान्त गुरुङ तपाईँहरूको अघि आज आइरहेको छु। म धन्यवाद दिन चाहन्छु सबै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई। मलाई आज यहाँ बोल्ने तपाईँहरूले मौका दिनुभयो। र हेर्दाखेरि यहाँनिर सबैजना आफ्नो जातिको लागि आउनुभएको छ, आफ्नो माटोको लागि आउनुभएको छ र म पनि त्यही जाति र माटोको लागि यहाँ आएको छु है। र सुरु गर्न अघि म आज केही मिस्टेक्स गर्न चाहदिनँ है। मेरो बोली अलिक ठाडो छ, तर आज म एकदमै राम्रो ढङ्गमा बोल्न चाहन्छु है। त्यही कारण मैले अलिकति लेखेर पनि आएको छु। सो अलिकति तपाईँहरूले पनि एडजस्ट गरिदिनुहोस्। र आज हामीले जसरी आजको यो सम्मेलन सुरु गऱ्यौँ, सुरु गर्न अगाडि हामीले हाम्रो राष्ट्रगान जनगण मन गायौँ। त्यसपछि हामीले हाम्रो राष्ट्रिय गीत सारे जहाँ से अच्छा गीत गायौँ। र आजको दिन हाम्रो भारत स्वतन्त्र भएको दिन हो। आज हामी सम्झन्छौँ महात्मा गान्धीलाई, जवाहरलाल नेहरूलाई। तर आज म तपाईँहरूलाई एउटा यस्तो व्यक्तिको सम्झना दिन चाहन्छु जसले यो जनगण मन अनि सारे जहाँ से अच्छा कम्पोज गर्नुभएको थियो, हाम्रो वीर गोर्खा क्याप्टन रामसिंह ठकुरी। र कतिजनालाई थाहा थियो यहाँनिर कि हाम्रो रामसिंह ठकुरीले जनगण मन अनि सारे जहाँ से अच्छा कम्पोज गर्नुभएको थियो भनेर? थाहा थियो तपाईँहरूलाई? इफ थाहा थियो भने तपाईँलाई यो पनि थाहा हुनुपर्ने, आज क्याप्टन रामसिंह ठकुरीको जन्मदिन पनि हो। के यो थाहा थियो तपाईँहरूलाई? र यस्तै कुराहरू हामी याद गर्दै, हाम्रो हिस्ट्री बुझ्दै हामी यो गोर्खाल्यान्डको नौलो आन्दोलनलाई अगाडि लिएर जानुपर्छ। र साथैमा म भन्न चाहन्छु, हाम्रो शहीद भगत सिंहले भन्नुभएको थियो, "A man will die, but not his ideas." हामी मर्न सक्छौँ, तर हाम्रो आइडिया कहिले पनि मर्न सक्दैन। हामी मर्न सक्छौँ, तर यो गोर्खाल्यान्डको आवाजलाई मर्नु दिनु हुँदैन। सबैजना एकसाथ भनौँ, जय गोर्खा, जय गोर्खाल्यान्ड। यो आवाजलाई हामी कहिले पनि मर्नु दिनु हुँदैन। र भगत सिंहले यो पनि भन्नुभएको थियो, एक ऐसा वक्त आएगा, धर्म और जात पात के नाम पे वो ऐसी आग लगेगी जिसको बुझाते बुझाते आने वाली नस्ल की कमर टूट जाएगी। र आज म एउटा क्वेसन सोध्न चाहन्छु तपाईँहरूलाई, What exactly is India? Is India Hindu? Is India Muslim? Is India Christian? Or is India Buddhist? India के हो त? हाम्रो कन्स्टिट्युसनमा सबभन्दा पहिला पेजमा लेखेको हुन्छ, "We the people of India, we the people of India, not we the Hindu, we the Christian, we the Muslim, we the Buddhist, we the people of India." So ladies and gentlemen, I'm in front of all of you. I don't see a nation shaped by history. I see a nation shaped by a vision. त्यो भिजन जो हाम्रो डाक्टर बीआर अम्बेडकरले दिनुभएको थियो। हाम्रो इन्डिया जहाँनिर मान्छेहरू डिफ्रेन्ट रिजन्सबाट आउनुहुन्छ, डिफ्रेन्ट ब्याकग्राउन्ड्सबाट, डिफ्रेन्ट ल्याङ्ग्वेजबाट आउनुहुन्छ, तर कम्पिट गर्नु लागि होइन, कन्ट्रिब्युट गर्नु लागि। के को लागि? To stand for something bigger than ourselves. याद राख्नु सबैजना, नेसन कम्स फर्स्ट। र यो देशले आजादी कसरी पायो त? सुभाष चन्द्र बोसले भन्नुहुन्थ्यो, "Give me blood and I will give you freedom." त्यो जेनेरेसनले फ्रिडमको लागि के के चाहिँ सेक्रिफाइस गरेन? र आज हाम्रो जेनेरेसनको काम के हो? देशको लागि इमान्दार हुनु, देशको लागि आवाज उठाउनु र देशको लागि कन्ट्रिब्युट गर्नु। किनभने हामी जिउँछौँ यो देशको लागि, हामी मर्छौँ पनि यही देशको लागि। जवाहरलाल नेहरूले भन्नुभएको थियो, "इस देश को बचा लेना, वरना 75 साल बाद कोई गंवार आके इसको धर्म के नाम पे बांट देगा।" र के हामीले त्यो वार्निङ बिर्सिसकेका छौँ? आज 75 सालपछि हामी आफैले सोच्नुपर्छ, हामी त्यो वार्निङ बिर्सिरहेका छौँ। हामी आफ्नो धर्मको रक्षा गर्छौँ, तर धर्मको रक्षाको मतलब यो होइन कि अरूको धर्मलाई हेप्नु भनेको। हाम्रो महाकाल बाबाको जय होस्, तर अल्लाहको पनि नाम रहोस्। हाम्रो जय श्रीरामको नारा रहोस्, तर प्रभु येशूको पनि महिमा रहोस् र गौतम बुद्धको शान्ति यो सम्पूर्ण पहाड तराई डुवर्समा भइरहोस्। अनि यस मेरो देश पहिल्यै पर्फेक्ट थिएन, न त मेरो देश अहिले पनि पर्फेक्ट छ, but this is my country. यो हाम्रो देश हो। यो देशलाई हामी क्वेसन गर्न सक्छौँ, यो देशलाई हामी क्रिटिसाइज गर्न सक्छौँ, तर हामी यो देशलाई छोड्न सक्दैनौँ, because we belong here. हिमालदेखि समुद्रसम्म different language, different culture, different region, different language, but one constitution, one nation, one people, and that is India. र मैले युनिटीको कुरा गरेँ है। युनिटी भनेको युनिफर्मिटी होइन, जसमा कि इन्डियाको मान्छेहरूले एउटै धर्म फलो गर्नुपर्छ, एउटै वेशभूषा फलो गर्नुपर्छ, एउटै ल्याङ्ग्वेज फलो गर्नुपर्छ। इन्डियाको ब्युटी भनेको नै different identities but one nation हो। अनि यही कन्टेक्समा म गोर्खाल्यान्डको कुरा गर्न चाहन्छु। गोर्खाल्यान्डको डिमान्डलाई खालि इमोसनले बुझ्यो भने हामी आधा कुरा मात्र बुझ्नेछौँ। So let us look at it logically. गोर्खाको आइडेन्टिटी छ, हाम्रो ल्याङ्ग्वेज छ, हाम्रो कल्चर छ, हाम्रो हिस्ट्री छ, हाम्रो कन्ट्रिब्युसन छ, अनि सबभन्दा इम्पोर्टेन्ट हाम्रो डेमोक्रेटिक एसपिरेसन छ। गोर्खाल्यान्डको डिमान्डको बारेमा फरक फरक ओपिनियन हुनसक्छ। कसैले सपोर्ट गर्ला, कसैले अपोज गर्ला, कसैले क्वेसन गर्ला, and that is democracy. तर डेमोक्रेटिक डिमान्ड राखेको मान्छेलाई देशद्रोही भनेर डिसमिस गर्नु, that is not the spirit of democracy. म आज यहाँ भाइलेन्सको कुरा गर्दिनँ, म हेट्रेडको कुरा गर्दिनँ, म कुनै कम्युनिटीको अगेन्स्ट पनि बोलिरहेको छैन। I am talking about representation, I am talking about identity, I am talking about development, I am talking about the right to place a democratic demand before a democratic nation. अनि एउटा कुरा क्लियर छ, हामी भारतबाट छुट्टिनु खोजेका होइनौँ, हामी भारतमा जोडिन खोजेका हौँ। र डेमोक्रेसी के हो त्यो हाम्रो मान्छेले यहाँ बुझ्नुपर्छ। विगतका दिनमा हाम्रो नेताहरूले हाम्रो लागि जति पनि गरे, जे पनि गरे, त्यसको लागि उहाँलाई धन्यवाद छ। र अबको यो गोर्खाल्यान्डको नौलो आवाज, नौलो सङ्घर्ष हामी लिएर जानुपर्छ। के तपाईँहरू साथमा हुनुहुन्छ? के हामी गोर्खाल्यान्ड निर्माण गर्न सक्छौँ? त्यसको लागि कुन चाहिँ नेता चाहिन्छ हामीलाई? This is democracy. डेमोक्रेसीमा जनता मालिक हुन्छ, जनता नै अगाडि बढ्नुपर्छ। र गोर्खाल्यान्डको सङ्घर्षमा हाम्रो जेनजीको भूमिका के हुनुपर्छ त? र आज म आफूले आफूलाई जेनजी भन्छु। जेनजी एउटा एज फ्याक्टर हो, एज टर्म हो, तर एज फ्याक्टरलाई मात्रै म जेनजी भन्न चाहदिनँ। तपाईँहरू यहाँ सबैजना उपस्थित हुनुभएको छ, तपाईँको भित्र जुन चाहिँ जोस छ त्यो कुनै जेनजी भन्दा कम छैन।
तपाईँको भित्र पनि एउटा जेन्जी लुकेर बसेको छ। अब समय आएको छ त्यो जेन्जीलाई जगाऊ, गोर्खाल्यान्डको माग गरौँ, किनभने Gorkhaland is our constitutional right. हामीले भिख मागेको होइन, हामीले हाम्रो अधिकार मागेको हो। र मैले जसरी भने, अब यो गोर्खाल्यान्डको नौलो सङ्घर्षलाई अगाडि कसरी बढाउने त? सबैभन्दा पहिले हामीले हाम्रो इतिहास बुझ्नुपर्छ। जसरी मैले भने, आज हामी क्याप्टन रामसिंह ठकुरीलाई बिर्सिसकेका थियौँ, तर मैले याद दिलाएँ। त्यसै गरी भोलि पनि तपाईँहरू मलाई याद दिलाउनुहोस् हाम्रो वीर गोर्खाहरूको बारेमा। हाम्रो इतिहास हामीले पढ्नुपर्छ। र जुन चाहिँ अहिले सोसियल मिडियामा हामी भिडियो अपलोड गर्छौँ, फोटो अपलोड गर्छौँ, त्यो मुनि कमेन्टहरू नेगेटिभ होला, पोजिटिभ होला, तर हामीले सोसियल मिडिया प्लेटफर्मलाई राम्रोसँगले अगाडि बढाउनुपर्छ। 1986मा जस्तो आन्दोलन भएको थियो, त्यति बेला हाम्रोमा यतिको मिडिया पावर भइदिएको भए गोर्खाल्यान्ड उहिले नै भइसक्थ्यो। तर अहिले हाम्रोमा पावर छ, त्यो पावरलाई हामी राम्ररी युज गरौँ र लिडर्सहरूलाई अकाउन्टेबिलिटी सोध्ने हाम्रो हिम्मत हुनुपर्छ। प्रमिस के गरेको, फुलफिल के भयो, कति कुरा अगाडि बढ्यो, अगाडि के कुरा हुन आँटेको छ, सबै सोध्ने हाम्रोमा हिम्मत हुनुपर्छ। जसरी मैले यहाँ जय गोर्खा भन्दाखेरि तपाईँले जय गोर्खा भन्नुहुन्छ, त्यस्तै पनि हामीले लिडर्सहरूलाई अकाउन्टेबिलिटी सोध्यो भने तिनीहरूले अकाउन्टेबिलिटी दिनै पर्छ। र सबभन्दा मेन कुरा के हो, गोर्खाल्यान्ड बनिनु अगाडि हामी यहाँ मान्छे बनिनुपर्छ। गोर्खा अब खुकुरी मात्रै होइन, कलम पनि चलाउन सिक्नुपर्छ। गोर्खा काटमार गर्नु मात्रै होइन, गोर्खा लिटरेट पनि हुनुपर्छ। जसरी एउटा दोकानमा सिगरेट खुल्ला बेचिरहेको हुन्छ, जबकि त्यो सिगरेट जानलेवा हो भनेर सबैलाई थाहा छ, र सँगैमा यहाँनिर सेनिटरी प्याड जुन चाहिँ हुन्छ, जुन चाहिँ कुरा हाइजेनिक हो, त्यसलाई कालो पोलिथिनमा हालेर दिन्छ। यो सोच हामीले परिवर्तन गर्नुपर्छ। गोर्खाल्यान्ड बनिनु अगाडि मान्छे बनिनुपर्छ र कुनै नेतालाई भगवान बनाउनु हुँदैन। गोर्खाल्यान्ड हाम्रो डेमोक्रेटिक एसपिरेसन हो, गोर्खाल्यान्ड हाम्रो कन्स्टिट्युसनल राइट हो र यसको लागि हामी अगाडि बढ्नुपर्छ। तर यो कुराहरू ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। र मैले सोचेको थिइनँ म यस्तो भाषण दिन्छु भनेर, मेरो स्वर पनि सुक्यो र म तपाईँहरूसँग बिदा लिन चाहन्छु र अन्तिममा भन्न चाहन्छु, जय गोर्खा, जय गोर्खाल्यान्ड, जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद सबैजनालाई।